जोड्दैछौँ र यो सम्मान कार्यक्रममा सम्मानित हाम्रो तामाङ समुदायबाट प्रतिनिधित्व गर्दै बागमती प्रदेश सरकारमा सहभागी तामाङ माननीय मन्त्रीज्यूहरूलाई हामीले सम्मान गर्ने यो एउटा कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रममा अब भने हामी उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि तामाङ लोक सम्राट चन्द्र कुमार मोक्तानज्यू र नेपाल तामाङ कलाकार सङ्घ अध्यक्ष र आजको यस कार्यक्रमका सभाध्यक्ष विश्व दोङज्यूलाई अनुरोध गर्न चाहे र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन माननीय बहादुर सिंह लामा तामाङज्यू, आर्थिक मामिला तथा योजना मन्त्री, बागमती प्रदेश। म वाचन गर्न चाहन्छु। माननीय बहादुर सिंह लामा तामाङज्यू, आर्थिक मामिला तथा योजना मन्त्री, बागमती प्रदेश। बागमती प्रदेश नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 5 मानेगाउँ निवासी बुवा दिपबहादुर तामाङ तथा आमा पूर्णिमाया तामाङको कोखबाट मिति 2027 7 महिना 8 गते जन्मनुभई तामाङ समुदायको हक हित एवं देशको समग्र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा सक्रिय रही निरन्तर लागिरहनु भएकोमा हामी संस्थागत रूपमा तपाईप्रति गर्व गर्दछौँ। यो निरन्तर सङ्घर्ष र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा लागिरहँदै गर्दा बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा कार्यकाल र आगामी राजनीतिक एवं सामाजिक जीवनको सफलताको कामना साथ यो सम्मानपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तामाङ समुदायको हक अधिकारको लागि निरन्तर लडिरहन प्रेरणा मिलोस्। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना साथ उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्दछौँ। प्रमुख अतिथि चन्द्रकुमार मोक्तान, तामाङ लोक सम्राट, अध्यक्ष विश्वदोङ नेपाल तामाङ कलाकार सङ्घ। र दोसल्लाद्वारा पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले ताली बजाइदिनु होला र आफ्नो ठाउँबाट सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद र फेरि पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र अर्को सम्मान पत्र रहेको छ माननीय तीर्थबहादुर लामाज्यू, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री, बागमती प्रदेश। बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्ला रोसी गाउँपालिका वडा नम्बर 6 निवासी बुवा केशरबहादुर तामाङ र आमा माइली तामाङको कोखबाट मिति 2030 2 महिना 2 गते जन्मिनुभई तामाङ समुदायको हक हित एवं देशको समग्र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा सक्रिय रही निरन्तर लागिरहनु भएकोमा हामी संस्थागत रूपमा तपाईप्रति गर्व गर्दछौँ। यो निरन्तर सङ्घर्ष र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा लागिरहँदै गर्दा बागमती प्रदेश सरकारको खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा कार्यकाल र आगामी राजनीतिक एवं सामाजिक जीवनको सफलताको कामना साथ यो सम्मानपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तामाङ समुदायको हक अधिकारको लागि निरन्तर लडिरहन प्रेरणा मिलोस्। यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना साथ उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्दछौँ। अध्यक्ष विश्वदोङ नेपाल तामाङ कलाकार सङ्घ, प्रमुख अतिथि लोक सम्राट चन्द्रकुमार मोक्तान। सबैजनाले सम्मान गरिदिनु होला तालीद्वारा। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ, म वाचन गर्न चाहन्छु। माननीय कुमारी मोक्तानज्यू, सामाजिक विकास मन्त्री, बागमती प्रदेश। बागमती प्रदेश मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 निवासी, बुवा सानुकान्छा मोक्तान र आमा तीर्थमाया मोक्तानको कोखबाट विक्रम सम्वत 2036 7 महिना 28 गते जन्मिनुभई तामाङ समुदायको हक हित एवं देशको समग्र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा सक्रिय रही निरन्तर लागिरहनु भएकोमा हामी संस्थागत रूपमा तपाईँप्रति गर्व गर्दछौँ। यो निरन्तर सङ्घर्ष र परिवर्तनको लागि राजनीतिक र सामाजिक रूपमा लागिरहँदै गर्दा बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा कार्यकाल र आगामी राजनीतिक एवं सामाजिक जीवनको सफलताको कामना साथ यो सम्मानपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तामाङ समुदायको हक अधिकारको लागि निरन्तर लडिरहन प्रेरणा मिलोस्, यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना साथ उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्दछौँ। अध्यक्ष विश्वदोङ, नेपाल तामाङ कलाकार सङ्घ, प्रमुख अतिथि तामाङ लोक सम्राट चन्द्रकुमार मोक्तान। सबैजनाले जोरदार तालीका साथ सम्मान गरिदिनु होला। त्यसै गरी अर्को सम्मानित व्यक्ति हुनुहुन्छ, म वाचन गर्न चाहन्छु सम्मान पत्रको बेहोरा। पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भोताङ सिन्धुपाल्चोक निवासी यसै संस्थाका सदस्य तपाईँ श्री पेमा टासी तामाङज्यूले विश्वको सर्वोच्च शिखर सगरमाथा मिति 2080 2 महिना 11 गतेको दिन बिहान 8:18 बजे सफल आरोहण गरी नेपाल तामाङ कलाकार सङ्घको झन्डा फरफराई सङ्घको गरिमालाई उच्च बनाउनु भएकोमा यहाँको उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि संस्थासँग सहकार्य गर्दै तामाङ समुदायको सकारात्मक विकास र परिवर्तनका लागि निरन्तर साथ सहयोग रहने भन्ने विश्वास लिएका छौँ। अध्यक्ष विश्वदोङ, नेपाल तामाङ कलाकार सङ्घ, प्रमुख अतिथि तामाङ लोक सम्राट चन्द्रकुमार मोक्तान। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला। एउटा फोटो, उहाँको सगरमाथा आरोहण सम्पन्न गरेको यो फोटो छ। यो फोटो पनि हस्तान्तरण कार्यक्रम रहेको छ, हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई र सम्मानित माननीय मन्त्रीज्यूहरू र सम्मानित व्यक्तित्वज्यूहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र यसै गरी भोलिको दिनहरूमा पनि अरू अरू कार्यक्रमहरूमा हामी यसै गरी सम्मान गर्न पाऊँ। योभन्दा।